रबिलाई बोलाउनुको मतलब रबिको के शक्ति छ त यहाँ? अहिले जे सही गर्नुपर्ने हो त्यो त बालेनले सही गर्छ।
बालेनले हो।
रबिले त्यहाँ जुन वचन दिएर या जुन सम्बन्ध कायम गर्न खोज्छ, सरकारले गरेन भनेदेखि के गर्छ भारत? भारत त्यति बेकुफ छ,
रविसँग फिक्स गरेर आयो, बालेनले टेर्दैन भने सक्यो।
के गर्छ हो कि?
त्यो कुरा थाहा छ भारतलाई,
त्यो कुरा किन थाहा छैन? थाहा छ नि। तर मैले के भन्दै थिएँ भने बालेनको ग्यारेन्टी कसले लिन्छ? कसै न कसैले लिनु पर्यो, अनि मात्रै बालेनसँग मोदीले भेट्छ या उसको सरकारसँग कुरा गर्छ भने। बालेनको जिम्मा अमेरिकाले लिएको छ, अनि यो भएको छ।
अमेरिकाले ल्याएको छ।
नभएदेखि रबिलाई बोलाएर के हुन्छ?
बालेनको जिम्मा अमेरिकाले कस्तो तरिकाले ल्याएको छ? केही गर्यो भने म जिम्मेवारी भनेर।
केही गर्यो होइन, कि सचिन्छ कि हट्छ। मतलब बालेन सचिएन भने बालेनलाई बचाइराख्दैन अमेरिकाले। अब यहाँ शान्ति, स्थिरता र यस्तो मनपरी तन्त्र चाहिँ हुन दिँदैन। अब रबिको के छ भने जबसम्म उसले सर्वोच्चबाट क्लियरेन्स पाउँदैन, त्यो जिल्ला अदालतबाट गरेर त हुँदैन, सर्वोच्चमा त फुल बेन्चमा छ, त्यसले के निर्णय गर्छ पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसपछि उसले पैसा तिर्नुपर्छ, मिलापत्र गर्नुपर्छ, अनि मात्रै क्लिन चिट पाउँछ नि। त्यो गर्न त टाइम लाग्छ, त्यो टाइम अहिलेको भू राजनीतिसँग छैन। त्यो 100% हामीलाई भारतमाथि विश्वास छ भन्नुको मतलब के हो भनेदेखि अब नेपालमा के हुन्छ, बङ्गलादेशमा के हुन्छ, पाकिस्तानमा के हुन्छ, त्यो भारतको हित विपरीत हुँदैन भन्ने कुराको क्लियरेन्स। अब रबि उहाँबाट फर्केर आइसकेपछि 18 गते जाँदैछ, 20 गते फर्किँदैछ, होइन, जम्मा 2 दिन। उसले तलैबाट कुरा हुन्छ, मतलब उसले त्यहाँ परराष्ट्र सचिवसँग कुरा गर्छ, अजित डोभालसँग कुरा गर्छ, अनि जरुरत पर्यो भने जयशङ्करसँग कुरा गर्छ, पार्टी प्रेसिडेन्टसँग त तिनै स्वागत गर्ने भएपछि कार्यक्रम राखेको छ बीजेपीको हेडक्वार्टरमा। र कुरा मिल्यो भनेदेखि यहाँको स्वतन्त्र पार्टीलाई भारतीय जनता पार्टीको सहयोगी बनाउनु, यो हो खेल,
स्वतन्त्र पार्टीलाई चाहिँ बनाउँछ, सरकारलाई होइन।
सरकारलाई होइन।
रबि लामिछानेलाई भारत भ्रमणको लागि भनेर मोदीले निम्तो दियो। अन्तत मोदी पनि रबि लामिछाने र नेपालको यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग झुक्न बाध्य भयो भनेर हिजोदेखि निकै चर्चा भइरहेको छ। बालेन शाहको भारत भ्रमणभन्दा अगाडि रबि लामिछाने यसरी भारत भ्रमणमा जान लागेको कुरा अनि गएर मोदीलाई, जयशङ्करलाई, मिश्रीलाई सबैलाई भेट्ने भन्ने कुरा छ। के उथलपुथल गर्न जान लागे रबि लामिछाने अब भारत?
अब यहाँ के हल्ला हुन्छ त्यो मलाई थाहा छैन है, तर आज बिहान भारतीय मिडियाले पनि रविको भिजिटको विषयमा कन्फर्म गरेको छ है। त्यसपछि मैले पनि पत्याएको छु। त्यसमा के भनेको छ भने फरेन मिनिस्ट्रीको तर्फबाट निम्तो बोलाइएको छ भनेको छ। त्यसमा चाहिँ उसको स्वागत चाहिँ बीजेपी पार्टीको तर्फबाट गर्ने भनेको छ रविलाई, होइन, भनेको मतलब मेन फङ्सन त्यहाँ हुन्छ।
रविको स्वागत।
त त्यसमा मोदीसँग भेटको कुरा छैन, होइन।
नेपालमा त आयो फेरि मोदीसँग भेट्न जाने भनेर।
अब मैले जे सुनेको छु मलाई त्यो चाहिँ बोल्न दिने नि भाइले, हो कि होइन? भएको हुनाले हामीले के बुझ्नुपर्छ भने यो किन भयो, कसरी भयो, के को लागि भयो, हामी विश्लेषकको काम त त्यो हो नि।
हो।
हामी को मुत्यो, कसले हग्यो त्योसँग हामीलाई मतलब होइन। किन बोलायो, कसरी बोलायो, के को लागि बोलायो, हाम्रो स्वार्थ के छ, नेपालको हितमा छ कि छैन, या भारतले आफ्नो स्वार्थको लागि गरेको भनेर हामीले विश्लेषण त त्यो गर्नु पर्यो नि त।
रुबियो भनेको अमेरिकाको परराष्ट्र मन्त्री, ऊ आएर मोदीलाई भेट्यो। मोदीलाई भेटेको भोलिपल्ट जयशङ्करसँग मिटिङ गर्यो। उसको मिटिङको ब्रिफिङ भारतीय समयअनुसार 1:30 बजे भएको छ, 1:45 बजे यहाँको हो। यहाँ चाहिँ 4-5 बजेपछि अनि रविको भारत भ्रमणको विषयमा कुरा आयो।
हो।
हिजो मात्रै भारतले कन्फर्म गरेको छ, आज अस्ति गरेको होइन। अघि त्यस बिचमा दुई तिनवटा चिज बडा इन्ट्रेस्टिङ भएको छ। एउटा, ट्रम्पले अमेरिकन एम्बेसेडरसँग कुरा गर्यो र त्यो कुरा स्पिकरमा राखेर सबैलाई सुनायो र त्यो सबै ब्रडकास्ट भयो भारतीय च्यानलबाट, सिएनएनबाट, त्यो दुनियाँलाई सुनाएको।
हो।
त्यसमा के भनेको छ भनेदेखि हाम्रो अमेरिका र भारतको बिचको सम्बन्ध यति प्रगाढ कहिले पनि भएको थिएन भनेर भनेको छ। एक। दोस्रो कुरा, हाम्रो जुन पार्टनरसिप छ त्यो सबैभन्दा इम्पोर्टेन्ट भारतसँग छ भनेको छ। तेस्रो र सबैभन्दा इम्पोर्टेन्ट कुरा के भनेको छ भने भारतमाथि अमेरिकालाई 100% विश्वास छ भने। त्यसपछि रविको चाहिँ निम्तोको कुरा आएको छ, या बोलावट, निम्तो भन्नुहोस् कि बोलावट भन्नुहोस्।
निम्तो।
भनेपछि मैले भाइलाई के भनेको थिएँ, अब यो भिजिटपछि र फ्रान्समा 12 तारिख मे, अब आउने मेको 12 तारिखदेखि 15 तारिखसम्म G7 को मिटिङ छ, जसमा एउटा मूल मुख्य अतिथिको रूपमा के अरे पार्टिसिपेन्टको रूपमा 7 जीका सदस्य बाहेक मोदीलाई बोलाएको छ। त्यहाँ कुरा हुन्छ। र मैले के भनेको थिएँ भने अमेरिकाले अब मोदीको आँखाले नेपाललाई हेर्छ अघि, र यो भिजिट अमेरिकाले फिक्स गरिदिएको, अब ठहर्यो,
ए, रविको भारत भ्रमण अमेरिकाले तय गरिदिएको।
तय गरिदिएको। अब यसमा कुरा गहिरो छ। अब रबिलाई बोलाउनुको मतलब रविको के शक्ति छ त यहाँ? अहिले जे सही गर्नुपर्ने हो त्यो त बालेनले सही गर्छ।
बालेनले हो।
रविले त्यहाँ जुन वचन दिएर या जुन सम्बन्ध कायम गर्न खोज्छ, सरकारले गरेन भनेदेखि के गर्छ भारत? भारत त्यति बेकुफ छ,
रविसँग फिक्स गरेर आयो, बालेनले टेर्दैन भने सक्यो।
के गर्छ हो कि?
त्यो कुरा थाहा छ भारतलाई।
त्यो कुरा किन थाहा छैन? थाहा छ नि। तर मैले के भन्दै थिएँ भने बालेनको ग्यारेन्टी कसले लिन्छ? कसै न कसैले लिनु पर्यो, अनि मात्रै बालेनसँग मोदीले भेट्छ या उसको सरकारसँग कुरा गर्छ भने। यस बिचमा परराष्ट्र मन्त्री शिशिरको त क्यान्सल भयो नि, होइन?
हो, परराष्ट्र मन्त्री जान चाहन्थ्यो।
यो डेभलपमेन्ट नभइकन हुँदैन भनेर त मैले भनेकै थियो त। बालेनको जिम्मा अमेरिकाले लिएको छ, अनि यो भएको छ।
अमेरिकाले ल्याएछ।
नभएदेखि रविलाई बोलाएर के हुन्छ?
बालेनको जिम्मा अमेरिकाले कस्तो तरिकाले ल्याएछ? केही गर्यो भने म जिम्मेवारी भनेर।
के गर्यो होइन, कि सचिन्छ कि हट्छ। मतलब बालेन सचिएन भने बालेनलाई बचाइराख्दैन अमेरिकाले।
त्यो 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 सम्झाइसक्यो बालेनलाई अहिले, तिमी सचिन्छौ कि सकिन्छौ भनेर अमेरिकाले।
त्यसपछि त्यो सम्झाएको छ कि छैन मलाई थाहा छैन, त्यो चाहिँ रविले आएर सम्झाउँछ भारतबाट फर्किएर। अघि भनेको मतलब के हो भनेदेखि अब यहाँ शान्ति, स्थिरता र यस्तो मनपरी तन्त्र चाहिँ हुन दिँदैन।
जस्तो सरकार परिवर्तन गर्नको लागि पनि यो निम्तो हुनसक्छ भन्ने तरिकाले नै हेरेको छ नि। जस्तो रवि लामिछाने अहिले बालेन शाह छन्, बालेन शाहको अहिलेको अलिकति जनतामाझ अलिकति टाढा टाढा भएको अवस्थामा भारतमा रवि लामिछानेलाई बोलाएर शक्तिशाली बनाएर रविलाई प्रधानमन्त्री बनाउने खेल हो कि जस्तो पनि देखिया छ नि।
मैले त्यही त भने सकिएन। होइन, भाइले अझ बुझेन, डिपली बुझ्नु, यति हल्कासँग हुँदैन क्या। हामी हल्का कुरा गर्छौँ अनि हामी फेला पर्छौँ। उसले नेतृत्व चेन्ज गर्छ। यो नेतृत्व भएन भने कुन नेतृत्व त? अब रविको के छ भने जबसम्म उसले सर्वोच्चबाट क्लियरेन्स पाउँदैन, त्यो जिल्ला अदालतबाट गरेर त हुँदैन, सर्वोच्चमा त फुल बेन्चमा छ, त्यसले के निर्णय गर्छ पहिलो कुरा त्यो। दोस्रो कुरा त्यसपछि उसले पैसा तिर्नुपर्छ, मिलापत्र गर्नुपर्छ, अनि मात्रै क्लिन चिट पाउँछ नि। त्यो गर्न त टाइम लाग्छ, त्यो टाइम अहिलेको भू राजनीतिसँग छैन। त्यो 100% हामीलाई भारतमाथि विश्वास छ भन्नुको मतलब के हो भनेदेखि अब नेपालमा के हुन्छ, बङ्गलादेशमा के हुन्छ, पाकिस्तानमा के हुन्छ, त्यो भारतको हित विपरीत हुँदैन भन्ने कुराको क्लियरेन्स हो, पहिलो कुरा त्यो। दोस्रो कुरा अहिले क्वाड्सको मिटिङ भइराखेको छ त्यहाँ, त्यसैको लागि पनि आएको हो। चार देश क्वाड्स भनेको भारत, अमेरिका, जापान र अस्ट्रेलिया हो कि होइन? त्यसको चाहिँ शिखर सम्मेलन भनेको ट्रम्प, मोदी, जापानको प्रधानमन्त्री र अस्ट्रेलियाको प्रधानमन्त्री, यो चारजनाको मिटिङ पनि दिल्लीमै छ होइन? भनेपछि अहिलेको सभापतित्व चेयरम्यान त भारतै हो नि त यसको अघि। भनेपछि अब क्वाड्सको नेतृत्व चाहिँ भारतले पाउँदैछ भनेको मतलब यो इन्डो पेसिफिक र क्वाड्स दुईटा जुन अमेरिकासँग सम्बन्धित, वेस्टर्न कन्ट्रीसँग सम्बन्धित र जापान र अस्ट्रेलियासँग सम्बन्धित सङ्गठनहरू छ, त्यसको नेतृत्व भर्चुअली भारतको हुन्छ। भनेको मतलब यहाँ जे हुन्छ, भाइलाई याद छ कि छैन, 2-3 महिना अगाडि सुशीलाजी नै प्राइम मिनिस्टर हुँदाखेरि आइपिएसको कमान्डर आएर भारतमा भारतीय कमान्डरसँग, रक्षा मन्त्रीसँग, परराष्ट्र मन्त्रीसँग कुरा गरेका छ। उसले आइपिएसको हेडक्वार्टर पनि भारतमा राख्न खोजेको छ अघि। यसपछि सँगसँगै हिजै के भएको छ भनेदेखि रसियाले जब भारत र अमेरिकाको कुरा मिल्यो, भारतमाथि अमेरिकाले पुरा आफ्नो जिम्मेवारी सुम्पिदियो, उसले जे भन्छ त्यही मान्छु भनेर भनेपछि रसियाले एउटा प्रेस नोट जारी गरेको छ। त्यसलाई के भनेको छ भने हाम्रो र भारतको सम्बन्ध अमेरिकाको भारतसँगको सम्बन्धले अझ बलियो बनाउँछ, हाम्रो सम्बन्ध अटुट छ भनेको छ। त्यसलाई पुष्टि भारतले गरेको छ। अब भू राजनीति बुझ्नु, अब चाइनाले चाहिँ केही गर्छ कि, चाइना र रसिया र इरान मिलेर केही गर्छ कि भन्ने जुन चाहिँ एउटा नयाँ गुट तयार, ध्रुव तयार हुँदैछ भनेको थिएँ नि मैले, त्यसलाई पनि भारतको हितको विपरीत नजाने भयो। अब भारतको पछाडि को को छ त भन्ने हो भने युरोप छ, अस्ट्रेलिया भयो, जापान भयो, ब्राजिल, ब्रिक्सको ब्राजिल भयो, साउथ अफ्रिका भयो, खाडी देश भयो, रसिया भयो। अब चाइनाले के गर्छ भने आफ्नो व्यवहार व्यापार जे छ त्यो पनि मिलेर गर्छ। उसले भारतसँग टक्कर लिँदैन, उसको शर्त एउटै हुन्छ र त्यसमा पहिले पनि कुरा भइसकेको छ, बोर्डरमा शान्ति र यथास्थिति स्थिरता।
अब त्यो चिज यहाँ सरकार, नेपाल सरकारले मात्रै गर्न सक्छ, पार्टी अध्यक्षले गर्न सक्दैन। यहीँनेरि मेन पेच छ हाम्रो राजनीतिको। त्यो पेच के हो भनेदेखि अगर बालेन सचिएन भने अब रवि वहाँबाट फर्केर आइसकेपछि 18 गते जाँदैछ, 20 गते फर्किँदैछ, होइन, जम्मा 2 दिनको हो। उसले तलैबाट कुरा हुन्छ, मतलब उसले त्यहाँ परराष्ट्र सचिवसँग कुरा गर्छ, अजित डोभालसँग कुरा गर्छ, अनि जरुरत पर्यो भने जयशङ्करसँग कुरा गर्छ, पार्टी प्रेसिडेन्टसँग त तिनै स्वागत गर्ने भएपछि कार्यक्रम राखेको छ बीजेपीको हेडक्वार्टरमा। र कुरा मिल्यो भनेदेखि यहाँको स्वतन्त्र पार्टीलाई भारतीय जनता पार्टीको सहयोगी बनाउँछ। यो हो खेल,
स्वतन्त्र पार्टीलाई चाहिँ बनाउँछ, सरकारलाई होइन।
सरकारलाई होइन। त्यसपछि के हुन्छ भनेदेखि कि अब अमेरिकाले पनि साथ नदिएपछि कि त चाइनासँग जानु पर्यो भारतसँग टक्कर लिनलाई। रसियाले हिजो जुन विज्ञप्ति दियो र भारतले त्यो विज्ञप्तिलाई समर्थन गर्ने बित्तिकै के बुझ्नुपर्छ भने अब चाइना पनि यहाँ तटस्थ बस्छ।
भनेपछि अब नेपाल सरकार, बालेन सरकारले जुन भारतलाई अलिकति चिड्याउने काम गरिराखेका थिए, भारतलाई अलिकति जुन हेप्ने तरिकाले भारत र नेपालको बीच सम्बन्ध चिस्याउने काम गरिराखेका थिए, अब नेपाल भारतसँग दुश्मनी साध्ने स्थितिमा छैन, त्यो गर्न सक्दैन अब नेपालले।
होइन, दुश्मनी त मूर्खले मात्रै गर्छ नि त। दुश्मनी गर्नु भनेको त आफूलाई पनि असुरक्षित गर्नु हो नि। मैले भाइसँग दुश्मनी गरेँ, एकछिनलाई भनौँ, मैले सकुन्जेलसम्म दबाउँछु, भाइले पनि मौका पाउनु हो भने त तपाईँले पनि त मलाई भ्याउनुहुन्छ नि त, प्रतिकार त गर्नुहुन्छ नि त।
रविले के सम्बन्ध सच्याएर आउँछन् कि के गरेर आउँछन्?
सम्बन्ध होइन। अब यो जुन जबरजस्तीवाला जुन राजनीति चलेको छ अहिले, त्यो चाहिँ अन्त हुन्छ।
बालेनको मनोमानी अन्त्य हुन्छ अब।
यो हैकमवाला चाहिँ अन्त हुन्छ। अब यहाँ एउटा सभ्य राजनीति हुन्छ,
जस्तो बालेनको जुन अहिले एटिट्युड छ नि, जनतालाई पनि नभेट्ने, संसदमा पनि जवाफ नदिने, पार्टी सभापतिको कुरा पनि नसुन्ने, यो जुन एकलौटी देखिया छ, जुन अमरेश कुमार सिंहले भने जस्तै महानगरको टिमभित्र मात्रै नेपाल सरकार गयो भने जस्तै, त्यो चाहिँ अन्त्य हुन्छ कि के हुन्छ?
त्यो चाहिँ अन्त हुन्छ है। अब बालेन आएर मिलनसार सबैसँग सम्पर्क राख्न सकेनन् भने बालेनलाई नेतृत्वबाट हटाउँछ, स्वतन्त्र पार्टीले नै हटाउँछ, अरूले बल गर्नै पर्दैन।
अब रवि लामिछाने अहिले पछिल्लो समयमा त्यो मुद्दा फिर्ता हुन थालिसकेपछि अलिक थप शक्तिशाली बनिया छ। अब रवि लामिछानेलाई जुन बालेन शाहले धम्क्याउने एउटा कुरै थियो त्यो मुद्दाको कुरा, त्यो मुद्दा अब अन्त्य भइसकेपछि त रवि लामिछाने पनि अलिकति सक्रिय रूपमा राजनीतिमा देखिने पक्का भइसकेको छ। त्यसै कारणको सिलसिला होला सायद भारत भ्रमण पनि। जब मुद्दा फिर्ता भयो तब मात्रै नै त निम्तो आयो, त्यहाँभन्दा अगाडि त बालेन के रवि जानी जानी भने पनि फिक्स भएको थिएन। यो भनेपछि रवि लामिछाने अब राजनीतिक गतिविधिमा सक्रिय हुन थाले, बालेन सरकारलाई फालेर आफू सरकारमा नेतृत्वमा आउने रवि लामिछानेले त्यो जाल योजना बुन्न थालेको छ। अब
होइन, तपाईँहरू यही चिज, तपाईँहरू किन के अरे रविलाई महत्त्व दिनुहुन्छ, बालेनलाई महत्त्व, नेपाललाई चाहिँ महत्त्व दिनुहोस् न। यी हामी गल्ती गर्छौँ क्या।
प्रधानमन्त्री त कि रवि कि बालेन त हो नि यो 5 वर्ष।
सुन्नुहोस् न, यो सरकार तपाईँहरूको हो, तपाईँहरूले अहिले विरोध गरिदिनु भयो भने कुन चाहिँ सांसदले रविसँग सती जान्छ त्यो चाहिँ मलाई भनिदिनुहोस् त। के रविसँग के अरे सती जानको लागि ती 181 जना आएका हुन् त्यहाँ? के अरे रवि अरे बालेन चाहिन्छ कि तिमीहरू चाहिँ पार्टीमा बस्ने भनेर भन्यो भने तपाईँ हेर्नुहोस्, एकजना पनि जान्छ जस्तो लाग्दैन।
बालेनसँग जान्छ होला उहाँको टिम।
एकजना पनि जाँदैन। यो राजनीति हो, जो जान्छ त्यो सिद्धिन्छ, त्यो सिद्धिन्छ। तपाईँहरू कुन धुनमा हुनुहुन्छ कि अहिले रविले क्लियरेन्स पाइसकेको छैन नि, सर्वोच्चबाट क्लियरेन्स पाउनुपर्छ। अब जुन आर्मी आर्मी भनेको छ नि, अब आर्मीले पनि आफ्नो स्ट्यान्ड फेर्छ नि त, अब सर्वोच्चले पनि फेर्छ। भू राजनीति र जनताको चाहना विपरीत कोही पनि जान सक्दैन, कोही पनि जान सक्दैन। हामी नै कोही पनि हामी नै जान सक्दैनौँ। आज हेर्नुहोस् त, हिजो एउटा बडा अर्को अचम्मको कुरा भएको छ। भारतमा भएको नेपालको दूतावासले एउटा अफिसियल विज्ञप्ति निकालेको छ, आह्वान गरेको छ, 4-5वटा यो के अरे ऊ क्रिएट गर्ने, त्यो आइडिया क्रिएट गर्ने या जनतालाई प्रभावित पार्ने चाहिँ मागेको छ कम्पनीहरू, मिडिया कम्पनीहरू मागेको छ। र त्यसद्वारा नेपालमा चाहिँ टुरिस्टहरू भित्राइदेऊ भन्ने त्यो किसिमको चाहिँ सरकारी आह्वान गरेको छ। भनेपछि कुरा त रियाक्सन, चेन रियाक्सन त भइराखेको छ नि त यहाँ। अघि तपाईँले जुन चिज भन्नुभयो, के भनेको थियो अघि,
रवि लामिछाने आफू सरकारमा जान प्रधानमन्त्री बन्ने तयारी।
त्यो चाहिँ म देख्दिनँ। किन देख्दिनँ भनेदेखि अहिले पनि यो मुद्दा जुन चाहिँ छ वापस लिँदाखेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको जुन मुद्दा छ, त्यो मुद्दा FATF जुन संस्था छ, जसले यो के अरे फिनान्सियल एक्सन टास्क फोर्स, जसले हामीलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्ट हाल्ने धम्की दिएको छ, उसले यो मुद्दालाई मानेन। जसरी के अरे इन्टरपोलले रेड कर्नर नोटिस निकाल्नको लागि यो तिमीहरूको प्रमाण पुगेन, कागज पुगेन भनेको जस्तो यो निर्णयले यो मनी लन्ड्रिङ होइन र अर्गनाइज क्राइम, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले लाई यसले मद्दत गर्दैन भनेर भनिदियो या झन् त्यसलाई संरक्षण गर्छ भनेर भनिदियो भनेदेखि त हामी त ब्ल्याकलिस्टमा जान्छौँ नि। यो सबै चिज त्यहाँ रविलाई सम्झाउँछ।
यो अहिले भारत भ्रमण रविको तय भएको बालेन शाहको सहमतिमै होला कि असहमतिको बिचमै होला?
बालेन शाहको सहमति छ जस्तो लाग्दैन,
कि कुरै भएको छैन, समन्वय भएको छैन?
त्यो पनि म जान्दिनँ। तर बालेन शाहको प्रतिनिधिको रूपमा शिशिर जाँदै थियो नि त, उसको त क्यान्सल भयो नि त, होइन? यहाँ मान्छेहरू के हल्ला गर्छन् भने बालेन शाहले जान नमानेपछि अनि रविलाई, त्यो होइन, रविलाई वार्निङ दिन बोलाएको
मोदीले घोडा टेकेर बोला भन्दैछन्, अब कहाँ वार्निङ दिनु बोलाउनु?
होइन। त्यो त तपाईँहरू भन्नुहुन्छ नि, अब मुतको न्यानोमा जति रमाउनुहोस् न, जब त्यो मुत सेलाउँछ त्यसपछि त तपाईँ आफै उठ्नुहुन्छ नि ओछ्यानबाट त। मुतको न्यानो त बुझ्नुहुन्छ नि।
अनि रवि लामिछानेलाई धम्की दिनलाई भारतले निम्तोमा बोलाएको हो,
सम्झाउनलाई
सम्झाउने मानेन भने धम्की दिने।
मानेन भनेदेखि त उसको मुद्दा टुङ्गै लाग्दैन नि, त्यो सम्झिनै पर्दैन। सर्वोच्चले त्यो हुँदैन भनिदिन्छ, सिधै
जो एउटा बाटो क्लियर गरेर आउँछ रवि लामिछानेले अब भारतबाट।
नेपालको बाटो क्लियर हुन्छ। स्वतन्त्र पार्टीले चाहिँ यहाँ शान्ति र स्थिरता ल्याउने ग्यारेन्टी खोज्छ उसले। कसरी रविले चित्त बुझाउँछ त्यो चाहिँ मलाई थाहा छैन।
बालेन का जत्तिकै हो रवि जानु भनेको नि।
होइन, तपाईँ कस्तो नबुझेको, मैले यत्रो उ गरेँ, चाइना र भारतको अब अन्डरस्ट्यान्डिङ भइसक्यो, अमेरिकाको भइसक्यो, रसियाको भइसक्यो, अब युरोप पनि त्यसमा आइसक्यो, जापान आइसक्यो, अस्ट्रेलिया आइसक्यो। अब नेपाल यो नयाँ चेन्ज वर्ल्ड सिनारियो पोलिटिक्समा आफूलाई एडजस्ट गर्छ कि म एक्लै हुँ भनेर हिँड्छ? तपाईँहरूलाई के गर्नुहुन्छ? तपाईँ नेपाल बचाउनुहुन्छ कि बचाउनुहुन्न? यो एकैछिनमा तपाईँ सम्झिनु भएको छ, बालेन हटाउन या रवि हटाउन यहाँ टाइम लाग्छ। 26 घन्टामा 33-35 वर्षको शासन प्रणाली हटाइदियो नि त, 26 घन्टा।
रविले नै भनेको होइन, 35 दिनभन्दा बेसी लाग्दैन भन्ने कुरा। अब यो परिवर्तनको क्लाइमेक्स चाहिँ रवि फर्केर आएपछि हुन्छ।
अब यही बीचमा फेरि सुदन गुरुङ पनि गृहमन्त्री बन्ने, अब फेरि दोस्रो पटक सुदन गुरुङ गृहमन्त्री बन्ने पक्का पक्की जस्तो भइसकेको छ। जुन सुदन गुरुङको लागि भनेर बनेको छानबिन समिति थियो, त्यो छानबिन समितिको प्रारम्भिक अनुसन्धानले सुदन गुरुङमाथि लागेको आरोप पुष्टि नहुने देखियो भनिसकेको छ। अब बयान लिन मात्रै बाँकी छ अरे सुदन गुरुङको, त्यसपछि उहाँको जुन आरोप थियो त्यो पुष्टि हुँदैन, त्यसपछि सुदन गुरुङले छुटकारा पाउनुहुन्छ र सुदन गुरुङ फेरि दोस्रो पटक गृहमन्त्रीमा दोहोरिनुहुन्छ। यो हुँदै गर्दाखेरिमा फेरि सुदन गुरुङ दोस्रो पटक गृहमन्त्रीमा आउने भनिसकेपछि यतिखेर चाइनातिर तरङ्ग भएको भन्ने कुरो पनि आइराखेको छ। चाइना सशङ्कित छ सुदन गुरुङदेखि भनिरहेको छ। भर्खरै एउटा काण्ड पनि बाहिर राखेको छ, जुन त्यो जनास्था जुन पत्रिकाको किशोर श्रेष्ठसँग सम्बन्धित काण्ड, किशोर श्रेष्ठलाई 10 लाख पैसा र रक्सीको बोतल दिएर चाहिँ सुदन गुरुङलाई अब गृहमन्त्री बनाउनु हुँदैन, त्यो नट हाम्रो लागि राम्रो व्यक्ति होइन, उसलाई जसरी हुन्छ बदनाम गराएर यो सुदन गुरुङलाई फेरि दोस्रोपटक गृहमन्त्रीमा आउन दिनुहुन्न भनेर चाइनिज नम्बरबाट आएको फोन कलको रेकर्डिङ, फोटो, स्क्रिनसटहरू अहिले भाइरल पनि भइराखेको छ। के हुँदैछ? सुदन गुरुङ त्यति खराब व्यक्ति हुन् चाइनाको लागि, त्यति धेरै आक्रमण गर्छ चाइनाले सुदन गुरुङलाई एउटा गृहमन्त्रीको लागि पनि?
होइन, तपाईँ कस्तो अझै नबुझेको, जे गर्न दिनुहोस् गर्न दिनुहोस्, यो एकछिनको लागि, यो मुजको न्यानो अघि रविले के गर्छन् उनसँग अधिकार छ, उनले गर्न सक्छन्। तर एउटा चिज याद गर्नु, यो यसबाट फारकत पायो भने, यो आयोगबाट फारकत पायो
सुदन गुरुङले यो आयोगबाट छुटकारा पायो
भने रिट लाग्छ र स्टे अर्डर हुन्छ, त्यो चाहिँ लेखेर राख,
सर्वोच्चबाट
हुन्छ। त्यसपछि बालेन के गर्छ? बालेन त चारतिरबाट ऊ एक्लो बस्नु नै उसलाई यो काल भएको छ। म सुरुमै भनेको थिएँ नि, आफू अगाडि नआइकन रक्षा हुँदैन क्या। Offence is the best way of defence. भागेपछि त सबैले खेद्छ नि त, तपाईँ भिड्नुभयो भने धेरै भाग्छन् र एउटासँग मात्रै भिड्नुपर्छ, तपाईँको जित्ने चान्सेस हुन्छ। तपाईँहरू भाग्दै हुनुहुन्छ, त्यो चिज गर्नु हुँदैन। अहिले यहाँ भनिहाल्यो नि, भारत अमेरिकाको कुरा मिलिसकेपछि रसियाले भारतसँग आफ्नो सम्बन्ध झन् प्रगाढ छ भनेर भनिसकेर भारतले पनि अमेरिकासँगको सम्बन्धले रसियासँगको सम्बन्धलाई झन् बलियो बनाउँछ, रसिया र अमेरिकाको बिचको दूरी पनि हट्छ भनिदिइसकेपछि कुरा सिद्धिएको छ कि छैन? अनि यहाँ जे तय हुन्छ त्यो त यो सबै मिलेर तय हुन्छ नि, हामीले बनाएर नेपाल टिक्छ? आज चौथोपल्ट 12 दिनमा चौथोपल्ट पेट्रोल डिजलको दाम भारतमा बढेको छ। भारतले चाहिँ यत्रो सहयोग सबैतिरबाट सहयोग पाउँदाखेरि पनि बजार कन्ट्रोल गर्न उसलाई 12 बजेको छ। हामीसँग के छ? त्यहीँबाट आउने होइन, अब हाम्रो पनि भाउ बढ्ने हो। के छ हामीसँग? अनुदान दिन सक्ने छ। तर एउटा खुसीको खबर के छ भने अहिले मोदीसँग ट्रम्पको अन्डरस्ट्यान्डिङ मिलिसकेपछि या ट्रम्पले उसको नजरबाट यो क्षेत्रलाई हेर्ने भइसकेपछि इरानको लडाइँ पनि अहिले केही नभए पनि 60 दिनको लागि सिजफायर हुँदैछ र त्यो बाटो खुल्दैछ। तर त्यो खुले पनि कम्तीमा 6 महिनादेखि 1 वर्षसम्म लाग्छ त्यो उगर्नलाई, त्यो पुरानो स्थितिमा आउनलाई। एक अर्को चिज, भारतको अब यो अमेरिकाको परराष्ट्र मन्त्री भारतबाट जाने बित्तिकै भेनेजुलाको अहिलेको कायम मुकायम राष्ट्रपति आउँदैछन् र तेलको कुरा गर्दैछन्। त्यो तेल चाहिँ सबैभन्दा सस्तो पाउँदैछ भारतले। अब भारतले त आफ्नो इन्तजाम गरिसक्यो। उसलाई के छ भने त्यो ट्रान्जिसन पिरियड जुन हो, त्यो जुन अप्ठ्यारो समय हो, त्यसलाई पार गर्न मात्रै उसलाई जे जति अप्ठ्यारो छ, 1-2 लाख करोड उसको नोक्सान होला, त्यसले उसलाई केही छुने छैन। त्यसपछि उसले डबल कमाउँछ।
उसको आर्थिक स्थिति डबल बढ्छ। त्यसको फाइदा हामी लिन्छौँ कि लिँदैनौँ कुरा त्यो छ नि त। अब नेपालको विदेश नीति होइन, हाम्रो चामल, दाल, डिजल, पेट्रोल सबै चिजको चाहिँ हामीहरूले भू राजनीतिमा आफ्नो ठाउँ बनाउन सकेनौँ भने हामीलाई अप्ठ्यारो पर्छ। तर त्यो अप्ठ्यारो पर्नुभन्दा पहिले यहाँ कि त नेतृत्व सचिनुपर्छ, सचिएन भनेदेखि फेरिन्छ, त्यो ढुक्क पर्नु
सच्चिने कि सकिने भनेर पुराना नेताहरूलाई भन्थे, अब नयाँमा पनि त्यही लागू भयो।
होइन। तपाईँ गल्ती गरेपछि त तपाईँलाई हुन्छ नि, तपाईँ अनुकूल किन चल्नु न? तपाईँ भन्नुहोस् न, कुन चाहिँ नीतिले चाहिँ अहिले जनता के अरे सन्तुष्ट छ? तपाईँ 10,000लाई पैसा दिने 1 लाखसम्म, म त भन्दैछु त नि, 1 खरब रुपियाँ जुन सञ्चितबाट लोन लिनु र जति पैसा ऋणीको छ, उनीहरूको सम्पत्ति छ, त्यतिले कभर गरेको, सहकारीमा जतिमा राखेको छ त्यति 1 खरब छ कि 2 गरिदिनु, सबैलाई पैसा दिनु नि, अनि पो व्यवहार चल्छ त। कुटु कुटु दिएर चल्छ। तपाईँलाई भोक लागेको छ, तपाईँलाई चाहिँ एक थाल भात चाहिन्छ, एक मुठी भात दिएर हुन्छ, फेरि तपाईँ एकछिनपछि त कराइहाल्नुहुन्छ नि,
यो बालेनको अहिले आलोचना गर्नुपर्ने कारण एउटै मात्रै त हो नि, र नबोलेको, यदि बोलिदिएको थियो भने त बालेनको आलोचना गर्नुपर्ने जरुरी थिएन नि, होइन?
होइन? त्यसपछि के हुन्थ्यो भनेदेखि मान्छेले बुझ्थे, हो कि होइन?
उसको बाटो के हो भनेर बुझ्थे नि जनताले, उसले के गर्न खोजेको।
उसले बुझाउन सक्नु पर्यो नि त। ऊ त चुनिएर आएको नेता हो नि त, क्रान्ति गरेर उसले सरकार र व्यवस्था ढालेर आएको त होइन नि। व्यवस्था ढलेको थियो, त्यही व्यवस्थाको खोल ओढेर किन आएको? यही काल भएको छ त सुरुदेखि नै भन्दैछु। अबको जुन परिवर्तन आउँछ त्यसले यो संविधानदेखि लिएर भएका जति पनि विकृति बाँकी छन्, अहिले 8वटा अध्यादेशले जे जति सपार्यो त्यो बाहेक संविधान पुनर्लेखन हुन्छ। त्यसैले मैले बालेनलाई सुरुदेखि के भनेको थियो भने भारत र चाइनासँग या भू राजनीतिसँग आँखा जुधाएर कुरा गर्न सक्ने त्यो शक्ति चाहिन्छ भने सर्वपक्षीय भेला गरेर मिटिङ गरेर एउटा राष्ट्रिय नीति बनाऊ, अनि त्यो नीतिलाई सम्झाऊ, भारतलाई सम्झाऊ, अमेरिकालाई सम्झाऊ, चाइनालाई सम्झाऊ, कुद भनेर त मैले भनेकै थियो नि त। आज त्यसको नमान्दाखेरिको प्रतिफल यो हो। यहाँ त कस्तो छ भाइहरूले अझ बुझ्न सकेका छैन होला, काठमाडौँ बसेर थाहा हुँदैन। अहिले किसानले मल पाएन भने कसरी चित्त बुझाउँछ यो सरकारले? यो असार सिद्धिएपछि त मल आएर के गर्नुहुन्छ तपाईँ? केही मतलब छ?
छैन।
ज्यान मरिसकेपछि दबाई लिएर आएर हुन्छ? त्यस्तै कुरा हो यो। समयमा निर्णय लिन सक्नुपर्छ। समयमा निर्णय लिन नसकेर जुन जनताले जिताएर पठाएको छ त्यही जनतासँग सम्पर्क विहीन हुनु नै बालेनको काल हो भनेर म सुरुदेखि नै भन्दैछु नि। अहिले कतिजना सांसद छन् जो बालेनसँग रुष्ट छन्, तपाईँ आफै पत्ता लगाउँदै जानुहोस् न बिस्तारी बिस्तारी। स्वतन्त्र पार्टीबाट चाहिँ बालेनको विरोध हुन थाल्छ। त्यहीँबाट तपाईँलाई थाहा पाउनुहुन्छ कि बालेन चाहिँ अल्पमतमा छ कि बहुमतमा छ संसदीय दलमा।
हो।
बहुमतमा नहुने बित्तिकै कि त आफ्नो संसद पद जाने भयो, हो कि होइन? 40% नपुग्ने, बहुमत नपुग्ने बित्तिकै त छोड्नुपर्छ, छोडेन भने निकालिदिन्छ, सिद्धिको नि।
अब यो कुरा जस्तो अब महाधिवेशन पनि आउँदैछ रासोपाको, यो महाधिवेशनको तयारी पनि हुनसक्छ सायद रवि लामिछानेको त, किनभने यो महाधिवेशनमा जुन सहमति भएको थियो अरे रवि लामिछाने र बालेन शाहको बिचमा, 5 वर्ष सरकारलाई रवि लामिछानेले हस्तक्षेप नगर्ने, 5 वर्ष बालेन शाहले पार्टी सभापतिको लागि पनि हस्तक्षेप नगर्ने भन्ने जुन सहमति भएको थियो, त्यही सहमतिको आधारमा अहिलेसम्म चलिरहेको भन्ने कुरो थियो। सुरुमा सहमति हुँदा त्यो भएको थियो।
अब यो महाधिवेशन आउँदै गर्दाखेरिमा बालेन शाहको प्रतिनिधि जो एकदम नजिकको साथी पनि हो, अहिले रासोपाको महामन्त्री पनि बनेका छन् भूपदेव शाह भन्नेलाई बालेन शाहले अघि सार्दैछ अरे पार्टी सभापतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीमा। त्यसैको रवि लामिछानेलाई त्यसको डर पनि होला नि। अब बालेन शाहले सहमति तोड्न खोजे, अब आफू नबने पनि आफ्नै प्रतिनिधि राखेपछि त आफूले पार्टी हाइज्याक गरे जत्तिकै हो भएर रवि लामिछानेलाई यो डर भइसकेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहले कब्जा गर्दैछन्, त्यस कारणले पनि म बलियो बन्नको लागि केही न केही गर्नुपर्छ भनेर रवि लामिछानेको यो तयारी हुन सक्दैन।
त्यसको लागि भारत जानु पर्दैन, त्यसको लागि भारत गएकै होइन, भारतले त्यसको लागि बोलाएकै होइन। यो के हो भन्नुहुन्छ भने कसैले पनि आफ्नो वचन तोडेको छ भने त्यो बालेनले मात्रै तोडेको छ। उसले जुन सम्पर्क राख्छु, सम्पर्कमा बस्छु भनेर भोट माग्यो, त्यही बसेन। अघि अहिले चुनाव, अहिले भाइले भने जस्तो पार्टी उसले चलाउने, सरकार मैले चलाउने भनेर जुन सहमति अगर भएको छ भने त अहिले उसले क्यान्डिडेट उठाउँदैछ भने सहमति त्यहाँ टुटेन।
सहमति भएको थियो, तोड्यो, आफै उठे जत्तिकै हो त्यो भने।
अनि होइन, रविलाई के अरे रिप्लेस गर्न खोज्नु भनेको मतलब त 5 वर्ष उसलाई चलाउन नदिने हो। भनेपछि कसले फुच्चे राजनीति खेल्दैछ? फुच्चे त राजनीति त बालेनले नै खेल्दैछ। त्यस्तो अवस्थामा यी भाइ अरू भाइ बिनाको के हुन्छ? सबैलाई एउटा कुरा भन्नुहोस्, हेर्नुहोस्, सबैको पास्ट हुन्छ, विगत हुन्छ, हुन्छ कि हुँदैन? ती विगतमा कहीँ न कहीँ केही न केही हुन्छ, किनभने यही व्यवस्थामा हुर्किएको हो, यही व्यवस्थामा व्यवहार गरेको, यही व्यवस्थाभित्र बसेर तपाईँले व्यवसाय चलाएको हो। त्यो व्यवसाय चलाउनलाई पनि तपाईँले कुनै न कुनै किसिमको कम्प्रोमाइज गरेकै हुन्छ, कुनै न कुनै।
हो।
मैले नै भनौँ न, मैले आफ्नो टाइममा व्यापार गरेँ, पैसा नदिकन गरेँ होला त, पैसा नदिकन फाइलै चल्दैन त गर्नुहुन्छ के? फरक के हो भने मैले पैसा दिन जानु पर्दैन थियो। मन्त्रीहरूलाई म घरमा बोलाउँदा घरमा आउँथे, होइन? हाकिमहरू अब मन्त्री नै मेरो घरमा आउने भइसकेपछि सचिव र डिजीहरूको त मेरो म्यानेजर जाँदाखेरि काम हुन्थ्यो। मान्छे मैले त फरेस्ट कन्ट्र्याक्टर हो, हाम्रो छुटपुर्जी हुन्थ्यो। भनेको मतलब यतिमा बिमारका लाग्यो, यति चाहिँ सरकारको रोयल्टी तिरेको छ, यति लान पाउने भन्ने हुन्थ्यो। मेरो छुटपुर्जी मेरो मिलमा आइपुग्थ्यो, मैले लिन जानै पर्दैन थियो। मेरो काठ काठमाडौँ आउँथ्यो, त्यो छुटपुर्जी सिद्धिएपछि पनि कहिलेकाहीँ जस्तो अब 10,000 सिएफटीको मसँग छुटपुर्जी छ, अब 10,000 नाग्यो भनेपछि यहाँ थानकोटको रेन्जरले खबर पठाउँथ्यो मकामा कि ल छुटपुर्जी सिद्धियो काजी साहब भनेर पठाउँथ्यो। म डिएफओलाई फोन गरिदिन्थेँ, उसले अर्को छुटपुर्जी बनाएर पठाइदिन्थ्यो। त्यसरी पनि चल्थ्यो। म त त्यो देखेको मान्छे हो नि, भोगेको गरेको मान्छे हो। मैले यस देशका प्रधानमन्त्रीहरूलाई मैले यसरी आउँछ यसरी आउँछ भने आफ्नो काम निकाल्न गर्नु पर्यो। मैले जन्म सङ्ग्रहको बेलामा 36 सालमा मैले कुलेखानीमा काठ सप्लाई गर्थेँ, चिरान काठ सप्लाई गर्थेँ। त्यहाँको 90% काठ मैले सप्लाई गरेको। काठ रोकियो, काठ रोकिएपछि सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो। म गएँ, ए दाइ मलाई त बिजोग भयो, म त टाढ पल्टेँ, मेरो कोरियनहरूले पैसा रोकिदियो, मेरो चाहिँ खोलिदिनुहोस्, यो त मेरो त्यहाँ लाने काठ चाहिँ खोलिदिनुहोस् कुलेखानी भनेर भन्दाखेरि पर्खी पर्खी भन्यो। अनि उनीहरू त पैसा उठाउन खोज्दैछ जन्म सङ्ग्रहको लागि, अनि जन्म सङ्ग्रहको लागि यसरी पैसा उठाउनुहोस्, म 15 दिनमा उठाइदिन्छु भनेपछि मैले उठाइदिएँ, मेरो काम निकालेँ। त्यसरी पनि काम गरेको छु। गर्नुहुन्छ के? अब ती सबै चिज मेरा पास लिएर मलाई पनि ब्ल्याकमेल गर्न सक्छ नि, म पावरमा पुगेँ भने। त्यस्तो
भनेपछि रवि लामिछानेलाई ब्ल्याकमेल गर्न खोज्या बालेनले
ब्ल्याकमेल भनेको होइन, अघि सबैको पास्ट हुन्छ,
के हो? रविको त्यो पास्टको कुरालाई लिएर बालेन शाहले राजनीति गर्न खोजे, फुच्चे राजनीति, फुच्चे खेल खेल्न खोजे।
सबैले गर्छ नि, सबैले गर्छ। तपाईँ न्यु खोजेपछि रविले न्यु खोज्न थालेपछि रविको सिङ फुकाल्दैन,
यदि यदि यसरी सहमति तोड्ने बालेन शाहले जुन गर्न थालिसकेपछि त रवि पनि त बाठो छन्, कमला बालेन शाहभन्दा कम बाठो छैनन् रवि लामिछाने पनि। रवि लामिछानेले पनि त छुट्टै खेल खेल्छ नि त्यसपछि त, होइन?
खेलिराखेकै छ त नि। तपाईँ कुन धुनमा हुनुहुन्छ?
जो सहमति तोडिसकेका छैन नि त अहिलेसम्म रविले।
होइन, उसले त्यो सहमति जबसम्म सर्वोच्चबाट उनले छुटकारा पाउँदैन यो मुद्दाको, तबसम्म उसले खेल्ने ठाउँै छैन नि। त्यो एउटा कुरा छ। अर्को कुरा, हामीलाई ग्रे लिस्टबाट यो मुद्दाको निर्णयले, यो फिर्ता लिने निर्णयले हामीहरूलाई एफएटिएफले मान्छ कि मान्दैन। त्यस बेला मान्दैन भनेर ब्ल्याक लिस्टमा हालिदियो, यो सरकार पनि भ्रष्ट रहेछ भनेर एफएटिएफले गरिदियो भनेदेखि त देश त सिद्धियो नि। त्यस बेला हामी रविलाई गुणगान गाएर बस्नुहुन्छ कि बालेनको चाहिँ गुणगान गाउनुहुन्छ? तपाईँहरू नै सिद्धिएपछि तपाईँहरू गर्नुहुन्छ कि राष्ट्र त सिद्धिन्छ नि। यो चिज बडा क्रिटिकल पोजिसनमा छ क्या। अहिलेको समय पहिलेको जस्तो छैन, अहिले सबै पारदर्शी छ। अहिले मोदीसँग त्यो हिजो जुन ट्रम्पले जुन गर्यो राति बेलुका, त्यो प्रशासन आम प्रसारण थियो भनेको, उसले अमेरिकन एम्बेसेडर सर्जे गोरसँग कुरा गरेको बहानामा त्यहाँ सबैलाई सुनायो। त्यहाँ त भिडले सुनेको छ नि, झिलिमिली बत्ती बालेर त्यो लाउड स्पिकरमा छ। यस्तो तमासा छ आजको जमानामा। आज रसियाले के गर्दैछ अर्कोलाई थाहा हुन्छ, अर्कोले के गर्दैछ अर्कोलाई, लुकाउने स्थिति नै छैन। यो डिजिटल वर्ल्ड हो। यो चिज बिर्से। अहिले कक्रोच ग्याङ्सको हल्ला सुन्नुहुन्छ अब फेरि तपाईँ।
छैन पहिला जस्तो।
अनि जुन ठाउँबाट आएको थियो त्यो ठाउँबाट सिद्धियो। अमेरिकाले कुरा मिलेपछि अमेरिकाले बन्द गरिदियो, सिद्धियो नि कुरा। अमेरिकाले भारतमा सबै एक्टिभिटिज बन्द गरिदियो। यतिसम्म गरेको छ कि अब आतङ्कवादलाई पाकिस्तानमा सिद्ध्याउनको लागि भारत र के अरे अमेरिका संयुक्त आन्दोलन के अरे कारवाही चलाउने भनेपछि टुङ्गो पुगेन। अब पाकिस्तान पनि हावा खा, बङ्गलादेशमा अब त्यहाँ चाइनिजहरूको ठुलो लगानी छ, त्यो लगानी बचाउनु पर्यो, पाकिस्तानमा लगानी बचाउनु पर्यो भने यो क्षेत्रको जिम्मेवारी पहिले पनि के अरे ट्रम्पको शपथ ग्रहण भएको भोलिपल्टको प्रेस कन्फरेन्समा ट्रम्पले के भनेको थियो भने यो एरिया, यो इन्डियन सब कन्टिनेन्ट भन्छ, यो एरिया चाहिँ भारतको जिम्मा छ भनेर भनेको थियो। आज फेरि उसले आफू हैकम गर्न खोज्यो, अहिले आफ्नो गल्ती महसुस गरेर अहिले भारतसँग फेरि दोस्ती गर्नु पर्यो। नभएदेखि त उसको चाहिँ यहाँ पकडै सिद्धिसक्यो। त्यस्तै मैले त्यतिखेर यो स्वतन्त्र पार्टीलाई, बालेनहरूलाई के भनेको थिएँ भने तिमी कसरी पुग्यौ, किन पुग्यौ, कसले पुर्याइदियो, त्यो मतलब छैन हामीलाई। तिमी भइ त सक्यौ अब देशको प्रधानमन्त्री, अब 3 करोडको हितमा तिमीले राष्ट्रको नाममा सम्बोधन गर र त्यो सम्बोधन मार्फत सर्वपक्षीय भेला राखेर एउटा सर्वपक्षीय नीति बनाऊ, राष्ट्रिय नीति बनाऊ, त्यसैको आधारले तिमी राजनीति गर भनेर त मैले भनेकै हो नि। आज फर्केर त्यतैतिर आइराखेको छ कुरा। अनि हामीले राजनीति बुझाउनको लागि हामी बोल्दैछौँ, हाम्रो कार्यक्रम, म अरूको कार्यक्रमको कुरा गर्दैछु। अहिले म खुसी छैन यो भएकोमा, हामीले भनेअनुसार भएकोमा म खुसी छैन। हामी के चाहन्थ्यौँ भनेदेखि हाम्रा नेताले बुझुन्, आज भू राजनीतिको चपेटमा पर्यो त हामी त भन्दैछौँ नि त, चक्रव्यूहमा पर्यो, त्यो चिज पहिले नै गरिदिएको भए अहिले हाम्रो अपर ह्यान्ड हुन्थ्यो। अब अहिले त्यहाँ के रविको खुट्टा समात्छ भारतले, र यहाँ चाहिँ खुट्टा समात्न बालेनलाई नसकेपछि रविलाई बोलाएको भनेर यस्तो बकमफुसे कुरा गरेर चाहिँ भारत र नेपालको जनताको बिचमा दुश्मनी किन गराउँदैछ? आखिरमा त त्यहाँ चाहिँ एम्बेसीको थ्रुबाट सोसल मिडियालाई गुहार्नु पर्दो रहेछ, होइन, ओपिनियन क्रिएटरलाई गुहार्नु पर्दो रहेछ र पैसा दिएर, पैसा दिने भनेको छ, पैसा दिएर भारतका जनतालाई नेपाल पठाउनु भनेको छ। भारतका जनताले नेपाल चाहिँ दुश्मन हो भनेर चाहिँ जानु हुँदैन भनेर मोदीले भनिदियो भने एउटा पनि भारतीय आउँदैन। गर्नुहुन्छ के तपाईँ? 72 सालमा जब मोदी आएर पशुपतिनाथको दर्शन गरे, त्यसपछि गुजरातदेखिका मान्छे आउन थाले। यस्तो हुन्छ यो फरेन रिलेसन भनेको, दोस्ती भनेको चिज त्यस्तो हुन्छ। एउटा मेलोडी चक्लेट चाहिँ दिँदाखेरि, के अरे इटलीको प्रधानमन्त्रीलाई दिँदाखेरि भारतको अरबौँको कन्फेक्सनरी टफी फ्याक्ट्रीहरूको चाहिँ वर्ल्डमा फेमस भयो। आज त्यो चिज खानुको बदलामा त्यो 2 अरब दुध किसानको पैसा दिएको भए तिनीहरू त कमसेकम साथी हुन्थे होला नि। यो 75 लाख बचतकर्ताको एउटा ठोस कदम उठाएर, मैले भनेको जस्तो कदम उठाएर यो जति ऋणी छ तिनीहरूको ऋण बमोजिमको पैसा निकासा गरिदिएको भएर त्यो ऋण चाहिँ आफ्नो कब्जामा राखिदिएको भए यो समस्या थियो। हरेक समस्याको समाधान छ। तपाईँ आफूलाई सुप्रिम देखाउने भएर तपाईँ बिग्रिएको हो। ठुलो मान्छे झुक्नुपर्छ, ठुलो रुखले छाया दिनुपर्छ। म छाया दिन्न भनेर चाहिँ आफ्नो पात झारेपछि त्यो रुखमुनि को बस्न आउँछ? आखिर घामको तापसँग बस्न न रुखमुनि आउँछ, चौतारीमा बस्छ। त्यो रुख चाहिँ नाङ्गो छ भने त्यसले आफै नाङ्गो छ, त्यसले कसरी त्यसले चाहिँ छारी दिन सक्छ? दिन सक्दैन नि त। यो हो कुरा चाहिँ।
सर, अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा जतिसुकै जटिल भए पनि हाम्रा छिमेकी देश दुइटै, चाइना भारत दुइटै हाम्रा हितैषी हुन्। हामीले उनीहरूलाई हितैषीको रूपले हामीले उनीहरूसँग व्यवहार गर्नुपर्छ। हामीले उनीहरूसँग टक्कर लिने होइन, हामीले उनीहरूसँग मिलेर देश बचाउने हो। उनीहरूले हामीलाई दबाउन खोजेको छैन, चाइनाले पनि खोजेको छैन, भारतले पनि खोजेको छैन। यो गलत फहमी हो। हाम्रो दुइटै छिमेकीहरूसँग मिलेर अगाडि बढ्नुपर्छ र यो मौका रविले बुझुन् र त्यहाँबाट एउटा सल्युसन लिएर आउन्। त्यो सल्युसनले बालेनलाई सम्झाउन्, आफ्नो पार्टीलाई त्यो लाइनमा लगाउन्। भएन भने उनले त्याग पनि गर्नुपर्छ। त्याग भनेको के अहिले क्लियर गरिदिउँ पछि। एउटा बालेनले सचिएनन् भनेदेखि नेतृत्व परिवर्तन गर्नु सक्नुपर्छ तुरन्तै, उनको मुद्दा पर्खिनु हुँदैन भनेको। अर्को सबैभन्दा ठुलो त्याग के हो भने जसरी आफ्नो ठाउँमा बालेनलाई प्रधानमन्त्री बनाए, आफू बाहेक अर्कोलाई प्रधानमन्त्री बनाएर भए पनि देश बचाउनुपर्छ। त्यो नै पार्टी नफुटाइकन नेपाललाई नेतृत्व दिने उपाय हो, अर्को उपाय छैन।